केही दिन यता आइपिओले नै धानिरहेको शेयर बजारमा मन्त्रीहरूको टन्न शेयरमा लगानी रहेछ, अब त शेयर बजार उड्यो भनेर हिजो धेरैजनाले लेख्नुभयो, फोन पनि गर्नुभयो। त्यो अवस्थामा पनि आज शेयर बजारले खासै गति लिन सकेन, तर आज एकदमै थोरै घटेको हुनाले यो घट्ने या बढ्नेको चाहिँ एक खालको दोधारमा बजार पनि रहेको हो र त्यो दोधारले हामीलाई पनि दोधारमा राखेको कुरा अवश्य सही नै हो। आज 13 अप्रिल 2026 र यो सालको नेपाली सम्मत 2082 सालको अन्तिम कार्यदिनको डेली नेप्से एनालिसिसमा यहाँलाई धेरै धेरै नमस्कार तथा स्वागत। सधैँ जस्तै पहिले डिस्क्लेमर, भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। अब हामी सधैँ जस्तो नेप्सेको वेबसाइटमा गयौँ, जम्मा 4.18 अङ्कले मात्रै घट्यो, त्यसले गर्दा यसलाई नाम मात्रको घटाइ भनेर हामी भन्न सक्छौँ र 0.14%को घटाइ हो पर्सेन्टेजमा। अब हामीले टर्नओभर हेर्दाखेरि जम्मा 8 अर्ब 66 करोड भयो। अब यहाँ ट्रेन्ड हेऱ्यो भने तपाईँलाई डेट वाइज इन्डिसेसमा गएँ भने जस्तो यहाँ बढेका बेलामा बढेको थियो है, ठिक छ, यहाँदेखि बढ्यो, यहाँ बढेको थियो 8 अर्बभन्दा माथि 15 करोड, 9 अर्ब 75 करोड, त्यसपछि घट्दाखेरि 8 अर्ब 90 करोड आयो, फेरि कमले घटे तापनि अझै बजार चाहिँ घटेर टर्नओभर चाहिँ घटेर 8 अर्ब 60 करोडमा गयो। त्यसले गर्दाखेरि एउटा जेनरल पोजिटिभिटी क्रिएट गर्न चाहिँ सकिन्छ। त्यो भनेको के भने मार्केट घटेका बेलामा टर्नओभर पनि घट्दैछ। र आजको बजार हेर्नु हो भने चाहिँ दिनभरि नै एक खालको साइडवेज जस्तो बजार छ क्या। यहाँ अलिकति यहाँबाट लो बनाएपछि अलिकति हायर हाई र हायर लो बनाउनु चाहिँ खोजेको हो, त्यसपछि लोवर लो र लोवर हाईकै श्रृङ्खला चले। यहाँ केही समय अलिकति स्टेबल हुन खोजे पनि त्यो सकेन, एकनासे नै भयो। र पनि यस्तै अवस्थामा पनि 100वटा भन्दा बढी कम्पनी भनेको 105वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 153वटा कम्पनीका लगानीकर्ताले गुमाए भने 12वटा अनचेन्ज रहेछन्। अब टप गेनर्सको कुरा गर्ने हो भने यो जम्मै यहाँ मैले देखेका 5वटा जति सबै नै आइपिओबाट भर्खर आएका कम्पनीहरू हुन्, ती सर्किट लेभलमा कारोबार भए। यो पनि सर्किट लेभलमा कारोबार भएको भर्खर आएकै भयो भने एउटा एमसिएचएल चाहिँ आएछ है, 9%मा मजाले आयो। युएलबिएसएल पनि अन्तिममा आएछ 7%भन्दा माथि, एनएचपिसी पनि 6%भन्दा माथि, एचडिएसपिसी पनि 5%भन्दा माथि। ल त्यति नै आज 10वटा कम्पनी गएकोमा 5वटा 6वटा आइपिओबाट भर्खर आएका, बाँकी 4वटाले पनि केही न केही ठाउँ लिएछन्। टप लुजरमा 5%भन्दा माथि एउटै छैनन्, तर यहाँ हेर्नु हो भने दुईवटा टप घट्नेमा चाहिँ यो माइक्रो फाइनेन्स परेछन् अनि त्यसपछि हाइड्रो नै परेको मैले देखेँ। टप टर्नओभरमा एनएचपिसीले नै बाजी मारेछ। ओहो, 93 करोडको यति सस्तो प्राइसको कम्पनी 93 करोड हुँदा त यसको त भोल्युम पनि ठुलै आउनु पर्यो। रिडी आएछ त्यसपछि, अनि आरएसएमएल प्राइस राम्रैमा बढेर पनि 45 करोडको कारोबार भयो। योले चाहिँ बजार मजाले थामेको छ, पैसा पनि यतै गइराखेका छन् जस्तो छ है बजारबाट। एकेजेसिएल पनि अब धेरै समयदेखि यसको चाहिँ मजाले चलिरहेछ, एसवाई प्यानल पनि टाइम टाइममा आउँछ। अब टप भोल्युममा एनएचपिसी आउने भइहाल्यो, अघि मैले भने रिडी, एचडिएसपिसी, एकेजेसिएल, एनजिपिएल पनि यहाँ आएको चाहिँ देखियो। त्यसपछि टप ट्रान्जेक्सनमा चाहिँ अब अलिकति नयाँ कम्पनी एसओएचएल त आउने भइहाल्यो, 10 किताहरू पनि बेच्न बाँकी हुन्छ। एनएचपिसी त सबैतिर आउने हो किनभने एकदमै धेरै छ र यो नयाँ दुईवटा कम्पनी बाहेक रेडी पनि आएको देखियो। 1,01,180 ट्रान्जेक्सन, 1 लाखभन्दा माथि ट्रान्जेक्सन भनेर चाहिँ मार्केटमा पार्टिसिपेसन चाहिँ ठिकै हो भन्न सकिन्छ। अब आजको दिन पनि हरिया भएका सेक्टरहरू चाहिँ कुन रहेछन् त भन्दाखेरि होटल एन्ड टुरिज्म सबभन्दा राम्रो। यो पनि हेऱ्यो भने त्यही नयाँ आइपिओवालाकै एउटा त सर्किटमै कारोबार भइहाल्छ, त्यसपछि अरू ठिकै, अरू फाटाफुटा नाम मात्रले बढे। त्यसपछि दोस्रोमा हाइड्रो पावर आएछ। अब हाइड्रो पावरमा त अब धेरै स्टक छन्, त्यसले गर्दा यसमा राम्रो पनि हुन्छ। र अहिले चाहिँ यो 1 2 3वटा 4वटै रहेछन्, 4वटा त झन् साह्रो यिनीहरू आइपिओबाटै आएका छन्, अनि त्यो आधारमा त यिनीहरूको त हुने भइहाल्यो। अब यो एसकेएचएलमा चाहिँ अब सप्लाई अलिकति 50,000 किता आएछ, त्यसले गर्दाखेरि अब आउने वर्किङ डेजमा चाहिँ यसमा पनि तपाईँहरूसित छ भने सेलमा हेर्न सक्नुहुन्छ। अरू चाहिँ यो आरएलइएलको मलाई सोधिरहनु भएको थियो, यसको चाहिँ सप्लाई आएको छैन, 10 किता मात्रै सप्लाई आउन्जेलसम्म यसलाई चाहिँ वाच गर्न सकिन्छ। तपाईँले सोधेको भएर यहीँ भनिदिएको, भरे बिर्सेला भनेर। नन लाइफ पनि 0.46ले, त्यसपछि म्युचुअल फन्ड त के हेर्नु, म्यानुफ्याक्चरिङ 0.4ले बढेछ। म्यानुफ्याक्चरिङमा पनि अब यो अलिकति अलि रिस्की छ है यसमा चाहिँ। के रिस्की छ भने म्यानुफ्याक्चरिङ यो त एउटा त अब यो आइपिओवालाले 10% बढायो, आरएसएमएल पनि अहिले बढ्दैछ, तर यो सेक्टर चाहिँ एकदमै पिकमा पुगिसकेको हुनाले तपाईँलाई चाहिँ धेरै हेर्नु न डिक्लाइन यत्र कम्पनी छन्, त्यसले गर्दा तपाईँले किनेको कम्पनी चाहिँ डिक्लाइनवालामा पनि पर्न सक्छ भन्ने कुरा चाहिँ भन्न खोजेको। ल यति भएपछि अहिले हामी हेरौँला चार्टको पनि केही न केही, सरी सेक्टरको पनि केही न केही त हामीले हेर्ने गरेकै छ। अब सबभन्दा पहिले नेप्सेको आवरलीमा जाउँ। आवरली चार्ट हेर्दाखेरि चाहिँ अलिकति डाउन ट्रेन्ड जस्तो देखायो क्या आवरली चार्टमा। हेर्नु त यही चारवटा क्यान्डल हुन्, ल यस्तो देखायो, यो चाहिँ अलिकति ठिक भएन माथिबाट हेर्ने हो भने। तर अब तलबाट हेर्ने हो भने चाहिँ फेरि यहाँभन्दा तल भनौँ न फर्स्ट आवरमा चाहिँ माथि नै बन्द भयो, सेकेन्ड आवरमा तल गए पनि फर्केर माथि गयो, पहिलो आवरको लागि लोभन्दा माथि नै गयो, त्यसपछि चाहिँ यो लोमा आएन, माथि माथि नै छ है। हेर्नु त त्यो कुरा चाहिँ हामीले विचार गर्न सक्छौँ, माथि माथि नै बसेको छ। तर अब भोल्युम हेर्नुहुन्छ भने चाहिँ लास्टमा भन्दा पहिले एक स्टेप पहिले चाहिँ बेसी आएको देखियो। तर अब कहिले कहिले मैले भिडियो बनाउँदाखेरि यो भोल्युम अपडेट नभएको पनि हुनसक्छ। अब तर यहाँ एउटै कुरा मैले हेरेको थिएँ, यो 2833 देखायो क्लोजिङ प्राइस, त्यसले गर्दाखेरि क्लोजिङ इन्डेक्स, त्यसले गर्दाखेरि चाहिँ मैले भोल्युम आयो होला भनेको, तर भोल्युम अपडेट भएको रहेन रहेछ, किनभने यति थोरै भोल्युम हुँदैन, त्यसले गर्दा यो भोल्युमको चाहिँ तपाईँले विश्वास नगर्नु होला भन्न चाहेँ। अब त्यतिका लागि पर्खिने पनि कुरा आएन। त्यसपछि अब हाम्रो डे चार्टमा जाँदाखेरि मैले यो ट्रेन्ड लाइन एउटा यो पहिलेदेखिको ट्रेन्ड लाइन तपाईँले सम्झिनु भएको होला, मैले बिर्सेको छुइनँ। आज यो ट्रेन्ड लाइनभन्दा तल आएछ क्यान्डल, त्यो एउटा मलाई दुःख लाग्यो। क्यान्डल चाहिँ बियरिस भए पनि डोजी क्यान्डल बनेको छ। र एउटा पोजिटिभ कुरा मैले देख्ने चाहिँ हिजोको क्यान्डलको लोभन्दा आजको क्यान्डलको लो चाहिँ माथि नै छ। हुन चाहिँ आजको हाईलाई पनि यसले छुन सकेन, निकै तलैसम्म मात्रै बस्यो, सरी हिजोको हाईलाई यसले बिट गर्न सकेन, निकै तल बस्यो, तर लोलाई पनि तलतिर नगएको हुनाले, लोभन्दा माथि बसेको हुनाले चाहिँ थोरै पोजिटिभ कुरा चाहिँ गर्न सक्ने मैले देखेँ। अब भोल्युम अलिकति घटेकै छ, यो त अब घटेको बेलामा भनौँ न प्राइस घटेको बेला भोल्युम घटेको ठिकै हो। र अब आजको चाहिँ किन यहाँ बस्यो त भन्दाखेरि त्यस्तो कुनै भनौँ न यहाँ कुनै सपोर्ट, पहिलेको सपोर्ट अथवा कुनै रेसिस्टेन्स त्यस्तो मैले केही देख्दिनँ। आजको चाहिँ बजारको अलमलले नै यहाँ बसायो भन्ने मलाई लाग्छ। अब फेरि पहिले जस्तै अलिकति यहाँ एक दुईपल्ट भनौँ न कति एक दिन यहीँदेखि भनौँ 1 2 3 लगभग 4 दिनको चाहिँ यहाँ साइडवेज टाइपको यहाँ यसो सल्लाह गरेर पोको पारेर बसे जस्तो गरेको थियो। यहाँ पनि त्यस्तो पोको पारेर बसेर यसलाई चाहिँ अलिकति योभन्दा हायर लो बनाएर माथि जान्छ कि भन्ने आश गर्ने चाहिँ एउटा अवस्था रहन्छ। बाँकी चाहिँ अब हामी एकपल्ट हाम्रा फेभरेट इन्डिकेटर पनि हेरौँ। अहिले अलिकति मार्केट अलमलै छ नि त, त्यही भएर भने। अब आरएसआई एकदमै राम्रो ठाउँमा छ, त्यस्तो डराउने कुरा भएको छैन। अब एमएसिडीले पनि बाई सिग्नल दिन दिन खोज्नेमा छ भने आजको क्यान्डल पनि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डतिरै सस्टेन भएको हुनाले बियरिसै 2 दिनको क्यान्डल बियरिस हुँदा पनि त्यति डराइहाल्ने बेला चाहिँ भएको छ भन्ने मलाई चाहिँ टेक्निकल्ली लागेन है त, मैले देखेको कुरा त्यसरी भने। र अब हाम्रो सेक्टर हेर्ने क्रममा पहिले सबभन्दा राम्रो गर्नेलाई नै हेरौँ भन्ने मेरो पुरानो पहिलेदेखिको कुरा भएकोले गर्दा होटेल नै हेरौँ। तर त्यो होटेल पनि मैले भनिहालेँ धेरै जसो घटेका छन्, यो आइपिओवाला किताले नै कुरा गरेको हुनाले चाहिँ यस्तोमा चाहिँ डराउनै पर्छ भन्ने मलाई लाग्छ। यो चार्ट नै अपडेट भएन कि होटलको अपडेटेड चार्ट आयो, अघि अपडेट नभएको भएर अलमल भएको थियो। चार्ट चाहिँ होटलको राम्रो छ, तर हेर्नुभयो भने तपाईँले यो रेसिस्टेन्स ब्रेकआउट गरेर डे टाइममा गए पनि फर्क्यो। त्यसले गर्दाखेरि अब फेरि भोलि अर्को जोड, दुईपल्ट जोड गरिसक्यो नि त, लास्ट डेमा पनि गरेको, आज लास्ट डेको भन्दा पनि माथिसम्म गएको हो। र यो क्यान्डल चाहिँ पोजिटिभ छ है, किनभने लास्ट क्यान्डलभन्दा अप पनि भयो, डाउनभन्दा पनि धेरै माथि भयो र यसले ब्रेकआउट गर्न खोज्दैछ। यदि ब्रेकआउट गर्यो भने अलिकति राम्रै हुन्छ, किनभने यहाँ गइसकेको हो, फर्केको हो नि त, त्यसले गर्दा अर्को एक दुई जोड लाउँदाखेरि जाने हो कि भन्ने हेर्न सकिन्छ। तर एउटा विचार गर्नुपर्ने कुरा चाहिँ यो नयाँले मात्रै आइपिओकाले मात्रै जोड गरेको हो कि भन्ने कुरालाई चाहिँ विचार गर्नुपर्ने हुन्छ। अब यसको हामीले अलिकति इन्डिकेटर, फेभरेट इन्डिकेटर लाउँदा पनि राम्रो छ क्या। एमएसिडी पनि बाई सिग्नल छ, आरएसआई यस्तो राम्रो ठाउँमा छ, त्यसले गर्दाखेरि सेक्टरै वाइज चाहिँ नराम्रो भन्न मिल्दैन। तर अघि मैले भने जस्तो अलिकति आइपिओको मात्रै जोड हो भने चाहिँ फेरि हामीले डराउनु नै पर्ने हुन्छ। हाइड्रो एकदमै राम्रो छ, तर फेरि अर्को कुरा बुझ्नै पर्ने कुरा चाहिँ हाइड्रोमा के छ भने मैले पहिले पनि भनेको थिएँ, यहाँ यसको रेसिस्टेन्स थियो हाइड्रोको होइन, यो रेसिस्टेन्सलाई ब्रेकआउट गरेर गएको, तर यो ब्रेकआउट गरेर गए पनि फेरि यो फर्केर जाँदाखेरि यसलाई रेसिस्टेन्स मान्न खोज्दैछ। यहाँ हेर्नु त, तर्सिँदै तर्सिँदै जाँदैछ। अब यसलाई ब्रेकआउट नजाउन्जेल चाहिँ अलिकति मास बाईमा चाहिँ अलिकति हेरौँ, नत्र भने चाहिँ अब आरएसआई एमएसिडी एकदमै राम्रो ठाउँमा भएको हुनाले अब अलिकति राम्रा कम्पनीहरू किन्ने त फेरि टाइमै हो। अब हाइड्रोमा पनि मैले भनिहालेको छु कस्ता राम्रा राम्रा कम्पनीहरू छन् नि त, तपाईँलाई पनि थाहा छ। नन लाइफमा चाहिँ पाँचवटा कुन कुन बढे भन्दाखेरि यो बढेछ आज मजाले होइन त। सिद्धार्थ प्रिमियर बढ्यो, आरबिसिएल त अब हामी रिटेलरले किन्दैनौँ, यो किन्न पोसाउने कम्पनी पनि होइन, अरू पनि ठिकै छ। युएआइएल त यो एडजस्टेड प्राइस पछि अलिअलि बढ्दैछ, किनभने यसको त राइट सेयर थियो नि त। सो नन लाइफ हेरौँ, अलिकति हाम्रो देशमा नन लाइफ अलिकति रिस्की भयो क्या, अब अलिक बानी लागेर धेरै तोडफोड हुने हो कि भन्ने डर भएकोले गर्दा हुनु चाहिँ सधैँ त्यस्तो चाहिँ नहोला, तैपनि अब नन लाइफमा उँभोतिर जाँदैछ। अब यदि एकदम तपाईँहरू ट्रेन्डिङको एरिया खोज्ने हो भने त ट्रेन्डिङमा पुगेको छैन, तर अब यो ठिकै छ क्या। यो अब यहाँ ट्रेन्डिङमै पुग्दाखेरि त तपाईँलाई मार्जिनै हुँदैन। आरएसआई पनि 50तिर जान खोजेको छ, अलिकति सेलेक्टिभ हुँदाखेरि यो अलिअलि काम गर्ला, तैपनि अझै पनि मलाई चाहिँ त्यति नन लाइफमा चाहिँ मैले भनिराखेको हुन्छु खासै जाँगर छैन। किन जाँगर छैन भन्ने कुरा पनि त्यही हो, किनभने यिनीहरूको क्लेम चाहिँ अलिकति राम्ररी नै सेटल गर्नु परेको हुँदाखेरि। अब सबभन्दा इन्भेस्टमेन्ट पनि आज ग्रिन भयो। अब ठुल्ठुला कम्पनीहरू बढेछन् है आज चाहिँ, तपाईँले हेर्नु भने एनआरएन, सिएचडिसी त ठुल्ठुला कम्पनी हुन् नि त। महँगा पनि कम्पनी, महँगाको आधारमा ठुला भने है, फेरि क्यापिटल त त्यसको ठुलो होइन नि, महँगोको आधारमा ठुला भनेको फन्डामेन्टल पनि अब ठिकै नै राम्रै भएका। सिएचडिसी त फन्डामेन्टली राम्रै छ, राम्रो छ, राम्रै होइन एक नम्बरै छ। तर एनआरएन चाहिँ यो पल्ट चाहिँ अब हाफ इयरली रिजल्टमा चाहिँ बिग्रेको छ। अब त्यसको भित्री केही कुरा छ, त्यो अर्को रिपोर्ट सुध्रेर आउनेवाला छ, वान अफ इस्यु केही भएर मात्रै घटेको हो भन्ने हो भने त ठिकै हो, नत्र भने हामी रिटेलरहरू फस्न चाहिँ फन्डामेन्टली चाहिँ त्यति राम्रो मैले देखाएको छुइनँ इन्भेस्टमेन्टको चाहिँ। तर अब यो इन्भेस्टमेन्ट ओभरअल सेक्टर पनि खासमा अप ट्रेन्डमै छ छन चाहिँ, तर अब आरएसआई पनि यहाँ अलमल गरिराखेको अवस्थामा एमएसिडीले पनि बाई सिग्नल नदिएकै बेलामा अलिकति हामी यसो हामी पनि अलमल चाहिँ गरौँ। तर अब स्टक स्पेसिफिकको विषयमा चाहिँ अब मलाई त्यो हेरिदिनु भनेको छ, अहिले म हेरौँला, यसको पनि स्टक भनेको भएर हेरौँला, त्यस्तो स्टकहरूमा चाहिँ केही गर्न जानलाई पनि सकिन्छ भन्ने मलाई लाग्छ। र त्यसपछि हामीले हेर्ने छुटाउनु हुँदैन भनेको माइक्रो फाइनेन्स र ब्याङ्क भनेको थियो। ब्याङ्कभन्दा आज माइक्रो फाइनेन्स कम घटेछ होइन। माइक्रो फाइनेन्समा कुन बढ्यो त त्यो पनि हेर्नु पऱ्यो। ओहो, ए युएलबिएसएल अघि मैले 7%ले बढेको देखेको थिएँ नि त, राम्रै 6000 कारोबार भनेको किताब पनि राम्रै कारोबार भएछ। एनएलबी ठिकै रहेछ, बढेका राम्रै रहेछन्। मलाई अर्को पनि क्वेसन सोध्नु भएको छ, त्यो भनेको चाहिँ के भने मर्ज हुन आँटेछन् तिनवटा माइक्रो फाइनेन्स, मर्ज भएपछि प्राइस बढ्छ कि घट्छ भनेर त्यसको विषयमा छुट्टै कुरा गरौँला। माइक्रो फाइनेन्स चाहिँ अलिकति बढेर घट्न थालेको हो कि जस्तो देखायो है यहाँ, जस्तो यसरी गएर यसरी तलतिर आउँदैछ। त्यसले गर्दा तपाईँले किन्ने विचारमा हुनुहुन्छ भने चाहिँ यो कता जान्छ भन्ने थाहा छैन, अलिकति होल्ड गर्नु न। यहाँ फेरि यो डबल बटम लाउन आउनु पनि सक्छ क्या आरएसआईको 33तिर, आएन भने बरु किन्नुला, तर अहिले चाहिँ हतार गरेर किन्नुभन्दा नकिन्ने ठिक जस्तो लाग्यो है मलाई चाहिँ। घट्दैछ भने सस्तोमा पाइन्छ कि के थाहा, आखिर एग्रेसिभली बजार बढिहाल्ने जस्तो त देखिएको छैन नि त, त्यो भएर। अब त्यसपछि ब्याङ्किङमा पनि लगभग माइक्रो फाइनेन्स जस्तो हुन त आरएसआई 50भन्दा तल आएको छैन, तर यसको पनि यसो जोड हेर्दाखेरि चाहिँ यो पनि अलिकति सस्तोमा पाइने हो कि भने जस्तो चाहिँ देखिँदैछ है। ल यस्तो त देखियो नि त यहाँ, त्यसले गर्दा अब सस्तोमा पाइन्छ कि भन्ने कुरालाई चाहिँ विचार गरौँ। ट्रेन्डिङमै भए पनि अब यहाँबाट आरएसआई पनि माथितिर फर्किने, अर्को क्यान्डल चाहिँ फेरि बुलिस बन्यो भने चाहिँ यो माथि 1560 65तिरको टार्गेट राखेर, अझ 70कै भन्नु न टार्गेट राखेर हामीले किन्न पनि सक्ने हुन्छौँ है त। यहाँ अब एमएसिडीले चाहिँ बाई अलिकति ढिलो दिन्छ, त्यसले गर्दा एमएसिडीको बाई चाहिँ हामी नपर्खिन सक्छौँ भनेर त मैले भन्छु नि त होइन। त्यसपछि हामीले हेर्नै पर्ने भन्ने कुन छ त? फाइनेन्स त जम्मा 0.29ले मात्रै पो घटेको रहेछ। कुन फाइनेन्स बढ्यो भन्दाखेरि एमएफआइएल ठिकै छ, राम्रो फन्डामेन्टल फाइनेन्स नै बढेको देखेँ मैले। ल फाइनेन्स पनि एकपल्ट हेरौँ, तर खासै त्यस्तो ल फाइनेन्सको चाहिँ त्यस्तै छ। यो हिजो र आजको चाहिँ ब्याङ्क, नेप्से, माइक्रो फाइनेन्स, फाइनेन्स सबैको एउटै देखियो क्या। यसो गएर तलतिर दुईवटा क्यान्डल झर्न झर्न खोजेको जस्तो देखियो, त्यही भएर यो पर्ख र हेर नै हो फाइनेन्स भन्ने मलाई लाग्यो। अर्को कुनै रह्यो भने डेभलपमेन्ट ब्याङ्क मात्रै रह्यो क्या हो? डेभलपमेन्ट ब्याङ्क पनि रहेछ, लाइफ पनि रहेछ। ल, डेभ ब्याङ्क हेरौँ, एउटै छ है। ल, आरएसआई पनि त्यही ठाउँमा छ, एमएसिडीमा पनि अलमलै छ, क्यान्डल अलिकति तलतिर झरे पनि लोमा चाहिँ पुगेको छैन। सो अलिकति अब हेरौँ, अब यहाँबाट फेरि घटेर यतै लो बनाउन, अझ यसरी लोवर लो बनाउन आउने हो कि भन्ने डर पनि हुन्छ अल्टिमेटली माथि गए पनि। सो सस्तो पाइन्छ भने हामी किन महँगोमा किन्ने भन्ने कुरालाई चाहिँ सँगसँगै लैजाउँ न, किन त्यसरी टेन्सन लिने होइन। लाइफ पनि एकपल्ट हेरौँ, लाइफको पनि कुरा चाहिँ एउटै छ है, हेर्नु है, सबै यो मार्केटै त्यसरी चल्दैछ, त्यसले गर्दा यो कतै लोवर लो बनाउन आउने हो कि अथवा डबल बटम लाउन आउने हो भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। अर्को दिनको क्यान्डल पनि तलतिर बन्छ भने चाहिँ। ल, अब तपाईँले भनेको स्टक चाहिँ सबभन्दा पहिले मैले हेरिदिने भएँ सिएचडिसी है। सिएचडिसी तपाईँले भन्नुभयो। अब दुई तरिकाले अब यसमा चाहिँ मैले फन्डामेन्टल पनि अलिकति कुरा गर्छु। अब सिएचडिसी हेर्ने हो भने अब आज चाहिँ ह्याङ्गिङ म्यान क्यान्डल बनेछ बुलिस भए पनि। किन भनेको भने ह्याङ्गिङ म्यान भनेको त तपाईँलाई थाहा छँदैछ, यहाँनिर बनेको थियो भने ह्यामर भन्थ्यो, माथितिर गयो, यो त गएको थियो नि त, अप थियो नि त होइन। सो अपबाट घर बनिसकेपछि यस्तो बन्दाखेरि अलिकति रिस्की भयो। अब यसलाई चाहिँ होइन यो त लोवर प्राइस रिजेक्सन हो, भोलि बढ्छ भन्ने पनि कुरा कतै कतै आउँछ, तर यसलाई चाहिँ अलि रिस्की नै मान्न सकिन्छ। ओभरअल मार्केट पनि बढेन भने। तर आरएसआई चाहिँ एकदम राम्रो ठाउँमा गएको छ र एमएसिडीले बाई सिग्नल दिँदैछ। त्यसले गर्दाखेरि यो तिनटैलाई मिलाएर सरी अर्को दिनको बजार खुल्दा हेरौँला, नत्र भने चाहिँ यसको चाहिँ ओभरअल ट्रेन्ड चाहिँ यहाँ अलिकति साइडवेज भएपछि यो अप अप नै थियो, तर यहाँ चाहिँ अलिकति लोवर हाई बनाएर अनि यहाँ लोवर लो बनाउन आयो नि त, त्यसपछिको कुरा भएकोले गर्दा अर्को लोवर हाई यहाँ यस्तो खालको क्रिएट गर्ने खोजेको त होइन भन्ने जस्तो यस्तो खालको ट्रेन्ड लाइन बनाएर तल झर्न खोजेको हो कि जस्तो देखियो क्या। जस्तो मैले अलि पहिले के भनेको थिएँ भने यस्तो खालको ट्रेन्ड लाइन बनाएर माथि जाने सम्भावनालाई पनि हेर्नुपर्छ भनेको थिएँ, तर जब यहाँ लोवर हाई बनाइसकेपछि त यस्तो तलको सम्भावना पनि हेर्नु पर्यो। त्यो भएकोले गर्दा चाहिँ यसलाई अलिकति विचार गर्नुपर्ने हुन्छ। अब यो हेरिदिनु अलिकति किन्नलाई भनेको भएर मैले चाहिँ फन्डामेन्टल पनि यसको हेरिदिने भएँ सर्टकटमा। अब सबभन्दा बुझ्नुपर्ने कुरा चाहिँ के भने यो चाहिँ इन्भेस्टमेन्ट कम्पनी हो है, र इन्भेस्टमेन्ट कम्पनीको चाहिँ मोडल हेर्नुपर्छ होइन। मोडल भनेको चाहिँ के भने income model. So income model चाहिँ इन्भेस्टमेन्ट कम्पनीको के हुन्छ भने धेरैवटा कम्पनी उनीहरूले लगानी गरेको हुन्छ अथवा मेबी एउटा दुईवटा पनि गरेको हुनसक्छ, तर सिएचडिसीको चाहिँ एकदमै धेरै कम्पनी छन् है उसले लगानी गरेको। त्यो भएकोले गर्दाखेरि यत्रो धेरै कम्पनी लगानी गरेको अवस्थामा चाहिँ यसको इन्कम स्ट्रिम कस्तो हुनसक्छ भने आधाले डिभिडेन्ड नदिए पनि आधाले डिभिडेन्ड दिन सक्छ। हाइड्रो कम्पनीहरू लगानी गरेको छ, अरू उसका हाइड्रोलाई सपोर्ट गर्ने इन्जिनियरिङ कम्पनीहरू पनि उसैले खोलेको छ र एक आधाले बोनस दियो भने पनि सामान्य बोनस दिन पुग्छ। तर यसको मेजर मोडल चाहिँ मैले बुझेको चाहिँ के छ भने जुन हाइड्रोहरूका लक इन खुल्दै जान्छ त्यसका उसले केही न केही सेयर बेच्छ र ब्यालेन्स सिटमा नाफा ल्याउँछ अनि हामीलाई डिभिडेन्ड दिन्छ। तपाईँले हेर्नुभयो भने अब फन्डामेन्टलको कुरा गरेपछि कम्पेरिजन गर्नु पऱ्यो। इन्भेस्टमेन्ट सेक्टरको हेर्नु हो भने त इपिएस त 61 छ यसको, दोस्रोको त जम्मा लगभग 20 मात्रै छ। हेर्नु त, अनि अब घट्दै गयो, एनआरएन उस्तै उस्तै भनेर कुरा गरेकोमा त यो पालि त घाटा आइसक्यो। र अब पहिले पनि सिएचडिसीको इपिएस भनौँ न 12 महिनाको रोलिङ इपिएस पनि 65 छ, भनेपछि अहिलेको भन्दा बेसी छ यस्तो अवस्थामा। र तपाईँले पी रेसियो हेर्नु भने रोलिङ पी रेसियो 37 छ। अब 37 भनेको त एकदमै राम्रो भयो, दोस्रो नै 80 छ अथवा सरी 47 एनआरएनको छ, तर यो चाहिँ रोलिङमा हो। किन रोलिङ भने 12 मन्थ रोलिङमा 47 छ, त्यतिखेर 34 थियो नि त उसको इपिएस, अनि पो 47 आयो त। अब यो नेगेटिभ भएपछि त यो त सक्यो, यो त इपिएस हाम्रो पी रेसियोको काउन्टबाट त आउट भइसक्यो। भनेपछि दोस्रोमा 63 भनेको निफ्रा छ, त्यसपछि 80 भनेको एचआइडिसिएल छ। यस्तो खालको हुँदाखेरि फन्डामेन्टली एकदमै राम्रो कम्पनी हो, तर यसको रिस्क फ्याक्टर भनेको चाहिँ के भने एकदमै ठुलो प्राइस भनौँ न, अब यो 2000 भन्दा माथिको प्राइस भएको कारणले गर्दाखेरि चाहिँ केही कथम कसैले ठुला होल्डिङ गर्नेहरूले चाहिँ बिक्रीमा ल्याए भने चाहिँ फेरि क्यापिटल लस हुने अथवा क्यापिटल गेनको लागि किनेको मान्छेले प्राइसै घटेर ठुलो क्यापिटल लस हुनसक्छ भन्ने एउटा रिटेलरलाई हामी जस्तालाई चाहिँ हुन्छ। तर अब आरओई 25 छ, यस्तो कम्पनीलाई त अब हामीले के दायाँ बायाँ भन्नु र, त्यही भएर मैले तपाईँले सोधेकै अनुसारको चाहिँ थोरै डिटेल बताइदिएँ। हुन चाहिँ मसित यसको सेयर होल्डिङको स्ट्रक्चरको पनि टेबल छ, थुप्रै कम्पनीहरूमा यसको सेयर छ भन्ने, तर त्यसमा चाहिँ कतिवटा कम्पनीहरूको चाहिँ अलिकति रियल डेटा नआएको हुनाले मैले तपाईँलाई देखाइनँ। मैले त खासमा एउटा चाहिँ रिसर्चको भिडियो नै बनाउनको लागि त्यो भेला गरेको, तर त्यो चेन्ज भइरहन्छ र त्यस्तो अभाइलेबल छैन। अब त्यहाँ अफिसमा गएर पब्लिकली चिज हो दिनु भनेर पनि मैले भन्न भ्याएको पनि छुइनँ, त्यो खासै इन्ट्रेस्ट पनि लागेन, त्यही भएर त्यतिसम्म मात्रै भने। र तपाईँले अर्को सोधेको स्टक एनएचपिसी होइन त, एनएचपिसी मैले एनएचपिसी त धेरै पहिले हेरिरहेको थिएँ। ओहो, एनएचपिसी त यस्तो राम्रो बढेको रहेछ होइन। अब यहाँदेखि गयो अलिअलि मात्रै यसो घटे जस्तो मात्रै गर्दै higher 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 लोकै श्रृङ्खला गरेर यहाँ अलिक निकै नै रिटेस्ट गरेर माथि गएको हो यो होइन। अब यसको यात्रा अलिकति लामो हुन सक्ने जस्तो यो जुन रिटेस्टको हिसाबले गयो र भोल्युम लगातार इन्क्रिज हुँदैछ। आरएसआई पनि अब त्यति माथि पुग्दा पनि 67मा मात्रै छ र आरएसआई चाहिँ अब 80भन्दा माथि पहिले गएको रहेछ 82, 83तिर, त्यहाँसम्म जाँदाखेरि त यो प्राइस त निकै नै माथि जाने देखियो है टेक्निकल्ली। अब अरू चाहिँ भर्खर यहाँ फेरि बाई सिग्नल दिँदैछ एमएसिडीले। अरू कुरा धेरै कुरा चाहिँ यसमा मलाई पनि अब थाहा चाहिँ भएन, तर टेक्निकल्ली हेर्दाखेरि चाहिँ अझै केही माथि जाने जस्तो चाहिँ मैले चाहिँ यसमा देखेँ, त्यही कुरा मैले भन्न चाहेँ। ल आजलाई यति नै। तपाईँलाई ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्दै ह्याप्पी न्यु इयर 2083 पनि भन्न चाहेँ, किनभने तपाईँ र मेरो अब भेट हुन्छ यस्तो डेली नेप्से एनालिसिसमा 2083मा मात्रै 2 गते, तर 8 बजे चाहिँ फेरि अन्य पैसा सम्बन्धी इभन सेयर बजार सम्बन्धी नै भिडियोहरू आइहाल्छन्। खालि डेली नेप्से एनालिसिस मात्रै अब 2083 सालमा आउँछ। त्यतिन्जेलका लागि तपाईँ खुसी रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्न चाहेँ। Bye bye.